जिरी सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अस्ति तपाईँ कञ्चनरूपमा रिपोर्टिङ गरिरहेको क्रममा तपाईँमाथि चाहिँ नि त्यहाँका दुईजना व्यक्तित्व सलम शेख र तपाईँको एमडी उमरले चाहिँ नि तपाईँमाथि आरोप लगाउनु भएको छ कि यो मदरसाको विषयमा चाहिँ नि तपाईँ र त्यो सलिम शेख दुईजना मिलेर चाहिँ नि तपाईँको बारेमा विभिन्न किसिमका टिका टिप्पणी गर्दै आरोप लगाएको छ। जबरजस्तीकरणदेखि लिएर यो मदरसाको यो छात्रवृत्ति र यो दिवा खाजाको दोहोरो भत्ता यी विषयहरूमा तपाईँको माथि चाहिँ नि एकदम आरोप लागेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर, अब सल्लम शेखको बारेमा अदालतमा मुद्दा चलिरहेछ उसको।
हजुर।
1 वर्ष जेल र 50 रुपियाँ जरिमाना।
हजुर।
उसको कृत्य गरेको मान्छेको लाइफ ड्यामेज गरी काम गरेको समाजमा मैले सम्झाउँदा मानेन, अनि त्यो भएर मैले उसको घरमा छापा मार्नको लागि इजाजत दिएँ पुलिसलाई। पुलिसले थाहा पायो त्यो मालपोतको छाप लेटर पाए।
एकछिन सर, तपाईँले पुलिसलाई खबर गरेर त्यहाँ छापा हान्नु भयो होइन, त्यो चाहिँ के विषयमा चाहिँ पुलिस आएर छापा हान्यो र जुन सलिम शेखले तपाईँमाथि जुन आरोप लगाउनु भयो कि एक वर्ष म चाहिँ नि त्यो जेल बसेर अनि तपाईँको चाहिँ 50 रुपियाँ जरिमाना मेरो भएको थियो, 50 रुपियाँ धरोटी दिएर चाहिँ हाल म बाहिर निस्किएर अनि त्यो मुद्दा लडिराखेको छु भनेर त्यस्तो कुराहरू गर्नुभएको थियो। खासमा त्यो सलम शेखले चाहिँ नि अदालती प्रक्रियामा कारवाही हुनुको कारण के थियो? हामीले बुझेअनुसार उहाँले 8वटा 9वटा किताबमा चाहिँ नि एउटा किताबको लाल पूर्जा बनाएर अनि जुन यो ऐलानी जग्गा थियो त्यो जग्गाले पनि लाल पूर्जामा चढाउने उहाँले चाहिँ नि षड्यन्त्र चाहिँ नि गरिराख्नु भएको थियो र त्यति बेला चाहिँ नि उहाँ पक्राउनु भयो, जुन कारणले गर्दाखेरि छापा मारियो र अदालतबाट चाहिँ कारवाही भयो भन्ने जानकारी हामीलाई आएको छ। यो कतिको सत्यता हो थोरै भनिदिनुहोस् न यो विषयमा।
एकदम सही हो त्यो कुरो, सही सही सत्य हो।
यो के भयो यसमा खुलाइदिनु न।
त्यो मालपोतमा पुरा सर उसको मोटमा उसको बाउले आसमानदार दिँदाखेरि 1 कट्ठा 4 धुर या 4 धुर जग्गा दिएको छ उसलाई।
हजुर।
त्यो मोटमा हाम्रो 8 क को जति ऐलानीप्रति जग्गा थियो, कुना कानी छोडेको मान्छे कोही गाईचर हुन्थ्यो त्यतिखेर, गाई मरेपछि फ्याँक्ने त्यस्तो त्यस्तो ठाउँ हाम्रो समाजमा बनाएको थियो।
हजुर। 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 हजुर।
त्यो सबै आफ्नो उसले मोटमा चढाएर अनि प्रमाणित हुन बाँकी थियो, तर मोट सबै रेडी गरेर उसले गर्दाखेरि झसक्क मलाई थाहा भयो कि यसो यसो यसले गर्दैछ।
हजुर।
अनि म पुलिसलाई भनेपछि अनि यो सबै छानबिन गर्दाखेरि ऊ दोषी करारमा पायो,
त्यो अदालतले चाहिँ नि उहाँलाई चाहिँ नि जालसाज मुद्दामा चाहिँ नि कारवाही गरियो। अब जस्तै त्यहाँनिर एउटा अर्को पनि मैले चाहिँ विषय हेर्दैछु।
गरिसकेछ सर।
त्यो पहिला चाहिँ नि मदरसा त्यहाँ थियो, बुझ्नुभयो, मदरसाको नाउँमा जुन जग्गा पास गरिएको थियो, हाल चाहिँ नि त्यो ठाउँमा गएर हेर्दाखेरि न त त्यो मदरसा नै पाइयो न त त्यो मदरसाको नाउँमा जग्गा नै पाइयो। यो विषयमा चाहिँ नि तपाईँ त्यहाँका अध्यक्ष भएको कारणले गर्दाखेरि के जानकारी छ थोरै जनतालाई बताइदिनुहोस् न।
त्यसमा सर सलमानिया नुर जामिया मदरसा कायम गरेको थियो।
हजुर।
त्यतिखेर म वडाध्यक्ष पनि थिएन, म विदेश खर्दै थिएँ त्यतिखेर।
हजुर। हजुर।
तिनीहरूले 3 क्लाससम्म इब्राहिम मिया र सलम शेख यो दुईजनाले अनुमति ल्याएर मदरसा 3-4 साल चलाए।
हजुर। हजुर। हजुर।
चलाएपछि फेरि त्यहाँबाट मुस्लिम समुदायको एउटा पनि छात्र गएन त्यहाँ विद्यार्थीहरू त।
हजुर।
अनि त्यहाँबाट फेरि जिल्लाबाट बन्द गरिदियो, किनभने तेरोसँग विद्यार्थी छैन, तिमी यति सुविधा खाइसक्यो किन त्यसलाई बन्द कर।
हजुर। हजुर। हजुर।
बन्द गरेपछि उसले त्यहाँ घरद्वार सबै मदरसाको जति बनाएको थियो सबै लगेर इब्राहिम मिया र सलम शेख दुवैजनाले खायो।
हजुर। हजुर। हजुर।
अनि त्यो जग्गा पनि अहिले हेर्नुहोस्, लाल पूर्जा तपाईँलाई इजाजत पत्र सबै प्रमाण छ मेरोसँग, म हजुरलाई देखाएको, तर त्यो जग्गा छैन,
हजुर। हजुर। त्यो जग्गा हामीले पनि त्यो जग्गा चाहिँ नि भेटिएन, त्यसमा मदरसा पनि भेटिएन जग्गामा।
मदरसा पनि छैन, जग्गा पनि छैन। जग्गा दुईजनाको नाउँमा बिक्री भई गरिसकेको छ, यो दुईजना मिलेर
अब अध्यक्षजी जस्तै यो चाहिँ नि जसरी मदरसाको नाउँमा जग्गा पास गराइयो, न त अहिले हेर्दाखेरि मदरसा छ न त जग्गा छ, यो चाहिँ नि उहाँले चाहिँ नि सलिमले चाहिँ नि यो कसरी चाहिँ यो यस्तो क्रियाकलापहरू गर्न चाहिँ नि सम्भव भयो, उहाँले चाहिँ कसरी सम्भव गरिसक्नुभयो भन्नुहोस् न।
न जग्गा छ।
तपाईँ एउटा त्यहाँका पूर्व वडा अध्यक्ष होइन, यो विषयमा तपाईँले चाहिँ यसरी गरिरहँदाखेरि तपाईँलाई पूर्व जानकारी केही थियो कि नै?
अब त्यो त हजुर त्यो योभन्दा पहिले नै, मेरोभन्दा म 74मा जितेको सर, 74भन्दा पहिले नै उसले यो कारोबार गरिसकेछ, मदरसा पनि खाइसकेको थियो।
हजुर। मदरसा तपाईँ 2069मा चाहिँ नि त्यो चाहिँ नि दर्ता भएको चाहिँ नि हामीले प्रमाण फेला पार्यो होइन, जुन समयमा चाहिँ नि मदरसाको नामाकरणमा चाहिँ नि मदरसाकै नाउँमा त्यहाँ चाहिँ नि जग्गा पनि पास गरिएको चाहिँ नि हामीले प्रमाण हेऱ्यो होइन।
हजुर हजुर हजुर
तर अहिले चाहिँ नि व्यवहारिकमा देख्दाखेरि त्यहाँ न त लाल पूर्जा बमोजिमको मदरसा नै त्यो जग्गामा छ, न त त्यो जग्गै छ।
जग्गै छ सर। हो, त्यसैले उसले मालपोतको छाप, लेटर प्याडहरू लेखेर लेखत आफ्नैले लेख्ने गर्ने इब्राहिम मिया र यो दुईजना मिलेर यो जग्गाको षड्यन्त्र रचेर यो सबै खाइसकेको छ।
हजुर। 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 अब जस्तै त्यो उमरले भनेको थियो जबरजस्ती करनेवाला एउटा त्यो मुद्दाको बारेमा चाहिँ नि त्यो दुवैजना मिलेर तपाईँको बारेमा भन्नुभएको थियो कि वडा अध्यक्षले नै चाहिँ नि मिलीभगत गरेर चाहिँ फसाइदियो उहाँलाई चाहिँ नि, यो कुरो पनि आएको थियो अस्ति। यो विषयमा के हो सर, थोरै बताइदिनुहोस् न, वास्तवमा त्यस्तो गर्नुभएको हो?
यसमा सर हेर्नुहोस्, म वडा अध्यक्ष हुँदाखेरि त्यो 14 वर्ष 15 वर्षको केटाकेटीलाई त्यो एउटा कर्मचारी थियो ब्याङ्कको, नाउँ त मलाई थाहा भएन।
त्यो नाउँ पनि भनिदिनु न के थियो त? हजुर।
अनि मेरो सम्बन्ध
कुन ब्याङ्कको थियो सर? ब्याङ्कको नाउँ पनि भनिदिनु, ब्याङ्कको नाउँ।
सिर्जन सिटिजन हो, त्यसको ब्याङ्कको प्राइभेट हो, त्यो लघुवित्त हो ब्याङ्क त्यो, त्यसमा मान्छे थियो।
ए हजुर। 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 हजुर।
त्यो एउटा बहिनीलाई लगेर त्यसले दुष्कर्म गर्यो।
हजुर।
अनि त्यहाँबाट मैले पुलिसलाई जानकारी गराएँ।
हजुर।
पुलिसले त्यसलाई समातेर लगेर पुलिसको रिपोर्ट र सबुत प्रमाण सबै तपाईँलाई देखाएँ मैले।
हजुर। हजुर।
पुरा उसले आफ्नै के त्यो केटाले मैले मिलिमितुमा काम गरेको हो, त्यो कुरो मैले उमरलाई थाहा भयो, उमरले
जुन कुरो पुलिसको अगाडि पनि बयानमा स्वीकार गरिसकेका छन्।
स्वीकार गरिसकेको छ।
हजुर। हजुर।
त्यो कुरोलाई उमरले यसलाई चेन्ज गरिदिए काका, यसलाई बचाइदिए भनेर मलाई भन्न थाल्यो।
हजुर।
मैले हेर बाबु, यस्तो दोषी मान्छेलाई बचायो भने आफ्नो पनि घर उज्रिन्छ, म पनि जेलमा जान्छु।
त्यो भन्दा पनि अध्यक्ष साहब यहाँ त अर्कै कुरो आएको छ नि त, तपाईँलाई त त्यो केस मिलाइदिनुको लागि पैसाको पनि अफर आएको थियो अरे, कति पैसाको अफर आएको थियो?
हो मलाई हजुर 5 लाख रुपियाँ उमरले अनि जलार्दिन अनि अमिन यो दुईटाको रहबर छ, त्यसले भनौँ 5 लाख काकालाई भन
हजुर। हजुर। हजुर।
मिलाइदिन्छ, म 2.5 लाख दिन्छु उहाँहरूलाई, 2.5 लाख म खान्छु भनेर भनेको मलाई।
हजुर। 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 हजुर।
तर मैले भने त 5 करोड दिए पनि म मान्दिनँ यो कुरोमा, किनभने कसैको इज्जत गएको छ, कसैको चेलीबेटीको हरण भयो यहाँ, म यो कुरोमा मान्दिनँ उमर, यो तँ 60 लाख।
हजुर। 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 हजुर।
त्यही विषय लिएर अहिलेदेखि मेरोसँग दुश्मनी साधेर यो यसो यसो कुरो लगाएर कहिले भन्छ यो गरो, कहिले भन्छ झगडा गरेर फसाइदियो।
हजुर।
सर पुलिसको सामनेमा त्यो केटाले बिहान लिँदाखेरि स्वयं स्वीकारो कि मैले मिलोमेतोमा गरेँ, त त्यो केसमा म कसरी फसाएँ सर?
होइन, त्यो तपाईँमाथि आरोप चाहिँ लगाएको थियो। अनि त्यति मात्र हो र तपाईँहरू चाहिँ नि यो त्यो गाउँमा चाहिँ नि 60-70 कति घर छ, त्यसमा चाहिँ नि तपाईँहरू 20-25 घरलाई चाहिँ नि गाउँबाट निकाला नै गरिदिनु भयो यही इस्युको कारणले गर्दा आवाज उठाउँदाखेरि होइन, त्यहाँ गाउँबाट भगाइदिनु भयो, सँगै चाहिँ नि गाउँमा भोज पनि खान दिनुहुन्न, यी यावत कुराहरू चाहिँ नि अस्ति आयो होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, त्यस्तो भएको हो?
यसमा सर समाजैमा जाँदा हुन्थ्यो, किनभने हामी 60-65 घरको बस्ती छौँ।
हजुर।
उहाँहरूले के गरो, मान्छेलाई यस्तो लोभ लालच देखाएर 10-15 घर 20-25 घर होइन सर, उहाँहरू छुट्टियो।
हजुर। हजुर।
हाम्रो मौलवीलाई जुन थियो पहिलेदेखि उहाँको व्यवहार बच्चाहरू नराम्रो पढायो, पढ्नै सकेन, त्यसको 10 वर्ष भइसक्यो त्यसलाई।
हजुर। हजुर।
मैले भने तँ राम्रो काम गरेको छैन अहिलेसम्म, तिमी आफ्नो हिसाब ल्याऊ, तिमी घर यहाँबाट जाऊ, म अर्कै राख्छु।
हजुर। हजुर। हजुर।
उहाँहरूले न्यु खोजेर होइन यही मौलवी राख्छु, अनि हामी भने यो मौलवीलाई हामी राख्दिनँ, अनि त्यहाँबाट छुट्टियो।
हजुर। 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 हजुर।
उहाँहरू 10-15 घर एकतिर भयो, आफ्नै भोज भतार खान्छ गर्छ।
हजुर। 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 हजुर।
हामीहरू 40-45 घर एक ठाउँ छुट्टियो।
हजुर।
अब
मतलब यसको मतलब यो भयो कि उहाँहरू चाहिँ नि त्यो जुन 10-15 घर चाहिँ नि अलगिएर जुन बसेका छन्, उहाँहरू आफ्नो स्वेच्छाले तपाईँहरू यो समाजबाट चाहिँ अलगिएर बसेको हुन्, आफ्नो स्वेच्छाले नै हुन्।
एकदम आफ्नो सुखचाले सर।
हजुर।
त्यो भएर त मस्जिदमा दुईवटा मौलवी छ, एक जुम्मा उसले पढाउँछ उसको मौलवी साहबले, एक जुम्मा मेरो मौलवी साहबले पढ्छ।
हजुर। तर त्यो मस्जिदमा एउटै मुलबीले चाहिँ नि दुवैलाई पढाउन सक्छ कि सक्दैन सर? मिल्छ कि मिल्दैन?
सर एकदम मैले पहिले पनि त्यही कुरो भनेको कि दुईजनाको दुईवटा मौलवी छ, त्यो दुइटाले हटाइदेऊ, तिमी नै थर्ड पर्सन ल्याऊ राम्रो, अनि उसलाई राख, हामी तनखा तिर्छु, एकैको मौलवी साहबको नमाज सँगै पढ्छु भनेर मैले उमरलाई पटक पटक भनिसकेको छु।
हजुर। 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 उसो भए तपाईँहरूको धर्ममा पनि यहाँ राजनीति नै भयो एक तरिकाले है, धर्ममा पनि राजनीति नै भयो नि त, यसलाई राजनीति भन्न मिल्छ नि त धर्मको नाउँमा।
एकदम राजनीति भएको छ, एकदम राजनीति छ लागेको सर, एकदम धर्मको नाममा राजनीति गरिराखेको छ सर। अनि त्यो भएर आधी जुन छ हाम्रो 45 घर, कुनै बिहे शादी गर्दाखेरि कुनै बालबच्चाको एक आध वर्ष कम हुन्छ, त्यो भएर गाउँमा पुलिस पठाइदिने, यो गर्ने त्यो गर्ने सबै उमरले यो गरेको।
हजुर। अस्ति उमरमाथि चाहिँ नि कुटपिट पनि भएको थियो, टाउको साउको फुटेको थियो, त्यो कुरोहरू पनि आयो, के छ यो विषयमा सर?
अनि यसमा सर कुटपिट त भएको मेरो गाउँमा, मेरो छोरोको यो हात भाँचो, एउटा छोरोको नाक बत्ती भाँचेर अपरेसन भयो।
हजुर।
अनि तपाईँको एकजनाको फेरि टाउको फुट्यो।
हजुर।
त्यसमा उमरलाई मात्रै पिटाइ लाग्यो, अलिकति लागेछ, त्यसलाई लागेको छैन भन्दिनँ।
हजुर, हजुर। हजुर। हजुर।
मेरोतिर 4जना घाइते भयो, उतातिर एकजना घाइते भयो, दुईतिर भिरेपछि सर घाइते त हुन्छ मान्छे होइन।
हजुर। हजुर। हजुर।
मैले हात पनि छोडेको थिएन, के पनि गरेको छुइनँ, तर मलाई निर्दोष व्यक्तिलाई एउटा भूपू वडा अध्यक्षलाई लगेर जाक दियो। मेरोसँग सबुत प्रमाण छ कि यसलाई मैले ढोकाउन आएको छु, यसलाई ढोकाएर छोड्छु, यसलाई सर्वनाश गर्छु भनेर थ्रेटिङै दिएको छ।
त्यो के विषयमा चाहिँ नि तपाईँहरूको त्यो झगडा भएको त्यो थोरै बताइदिनुहोस् न तपाईँ आफ्नो मुखले।
त्यो मस्जिदमा जुम्मा पढ्दाखेरि त्यो मेरो आज मेरो मौलवी पढाउँछ, त्यो मेरो मौलवी पढाउँछ, त्यो भएर झगडा गरेको।
जुम्मा पढ्दाखेरि भएको। अब अध्यक्ष साहब, अब यसको निकास के त? तपाईँहरूको सँग तपाईँ त एउटा पूर्व होइन अध्यक्ष हुनुहुन्छ, एउटा बुद्धिजीवी सर्कलको मान्छे हुनुहुन्छ तपाईँ होइन। अब जस्तै एउटै मन्दिरमा चाहिँ नि होइन सेम भगवान् हुन्छ सर त्यहाँ होइन। अब त्यही भगवान्लाई त अब जसले नि पुजे नि सर त्यही हो होइन र।
हजुर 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 हजुर, एकदम
अब त्यस्तै तपाईँकोहरूको चाहिँ नि मस्जिद हुन्छ होइन, त्यो मस्जिदमा त्यही चाहिँ नि मुलम्बीले पढाउँदा त हुन्थ्यो, दुईतिरबाट भत्ताको पनि काम छैन, अनि एउटै मस्जिदमा सबैको काम पनि हुन्थ्यो होइन। अब यस्तो व्यवस्था बनाउनको लागि, यी कुराहरू मिलाउनको लागि तपाईँको पहल कस्तो हुन्छ सर? यसलाई अब कसरी बनाउनुहुन्छ?
एकदम मेरो पहल त्यो एउटै मौलवी होस्, तर एउटा विचार मेरो सुन्नुहोस्।
हजुर।
जुन मौलवी साहबलाई 10 वर्ष भइसक्यो, एउटा मेरो अहिलेसम्म हाफिज बनेको छैन।
हजुर। हजुर।
एउटा कुरान जुन हुन्छ हाम्रो धर्मका सबभन्दा ठुलो किताब, त्यो अधीन गराउन सकेको छैन त्यसले।
हजुर। हजुर। हजुर।
अनि म त्यसलाई किन राख्ने होइन?
हजुर। हजुर, एकदम बिल्कुल बिल्कुल।
नयाँ मान्छे राखौँ, दुईतिरको मान्छे मिलेर एउटै मान्छे राखौँ, सबैजनाले त्यसलाई तनखा दिउँ।
हजुर। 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 हजुर।
नमाज जुम्मा पढाउँछ, भोज भत्तरको कुरो हो सर होइन।
हजुर। हजुर।
भोज भत्तर मलाई खुसी लाग्छ भने हजुरलाई पनि म दावत दिन सक्छु, खुसी लागेन भने दिन्न।
बिल्कुल बिल्कुल बिल्कुल। एकदम बिल्कुल बिल्कुल।
गाउँघरको त त्यही रिवाज हुनु पर्यो नि, झगडा नहोस्, मिलेर काम होस्।
एकदम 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 एकदम। हजुर। हजुर।
मैले त्यही चाहिँ धारणा राखेको छु, मैले गरिराखेको छु, त्यही हो।
हजुर। अब यो त अहिले त तपाईँको चाहिँ नि यो त मस्जिदकै कारणले गर्दाखेरि त तपाईँको त त्यो एमडी उमर भन्ने मान्छे त तपाईँको भतिज पनि हो आफ्नै होइन। तर अब यसरी अहिले चाहिँ नि बाउ छोरामै अब चाहिँ एउटा मस्जिदलाई चाहिँ अब फुटाउने होइन, अब गाउँलाई चाहिँ नि फुटाउने आफ्नैमा यो हेरिरहँदाखेरि होइन, अब यो त पक्कै पनि समाजमा अब नराम्रो सन्देश त जान्छ।
हेर्नु सर, यो देशैभरि मदरसामा बिहान 6 बजेदेखि लिएर 9:45 बजेसम्म मेरो मदरसा चल्छ होइन सर।
हजुर।
त्यहाँबाट उर्दू लिनको लागि जो अर्को बन्डेड स्कुलको कुरो गर्छु म, जुन बाद विद्यार्थी 9मा पढिराखेको छ, त्यो विद्यार्थी मेरो मदरसामा उर्दू शिक्षा लिइराखेको छ, कुरान पढिराखेको छ।
हजुर।
त्यसलाई कसरी म भगाइदिनु यहाँबाट? भगाउन त मिलेन।
मिल्दैन।
तर नगरपालिकाले भन्यो मलाई कि जति तपाईँकोमा विद्यार्थी छ एमएस भर्नुहोस्।
नगरपालिकाले भन्नुभयो।
नगरपालिकाले भनेको छ, त्यो आधारले मैले एमएस भर्न सरलाई इजाजत दिएँ।
तर नगरपालिकाको शिक्षा प्रमुखले अस्ति नै तपाईँको चाहिँ नि हाम्रो यो जुन मदरसाको सर हुनुहुन्छ उहाँले चाहिँ नि हाम्रै अगाडिमा फोन गर्नुभएको थियो कि त्यो इमिएस भर्न हाजिरी चाहिँ गर्न पाउँछ तर इमिएस भर्न पाउँदैन भनेर चाहिँ नि प्रश्न गर्नुभएको थियो। अनि सरले पनि उताबाट भन्नुभएको थियो कि सर अब यस्तो त्यस्तो प्रावधान हो भने अब चाहिँ हामीले इमिएस भर्दैनौँ भनेर चाहिँ नि भन्नुभएको थियो। यो चाहिँ नि सरले पनि सर त्यो स्वीकार्नु भएको थियो इमिएसको कुरो छ।
यो कुरोमा सर मलाई जानकारी भएन।
सरले पनि स्वीकार्नु भएको थियो, सर पनि।
सरले अब के भनौँ, म पनि एउटा 4 वर्ष वडा चलाएको, नगरपालिका कार्यपालिका सदस्य बसेर बसेको मान्छे।
हजुर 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 हजुर
हाम्रो पालामा कतिको के भ्रष्टाचारी गरेको छु, के कसो काम गरेको छु, नगरपालिकामा प्रमाण स्वयं छ सर।
हजुर हजुर हजुर
काम निहार भयो कि भएन, त्यत्रो 2 वर्ष कोरोना कालमा हामी कसरी बाँचे, कसरी काम गरे, मेयर साहब, उपमेयर साहब, हाम्रो सबै वडा अध्यक्षहरू मिलेर हामी सघाएको मान्छे हो।
हजुर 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 हजुर।
उनीहरूले व्यक्तिगत आफ्नो सोच पुरा गराउनको लागि यो गर्दैछ सर।
अब एउटा कुरा यसमा इन्ट्रेस्टिङ सर आएको छ, हामीले बुझ्दै जाँदाखेरि के छ त्यो तपाईँको काका भतिजीलाई फुटाउनको लागि कञ्चनरुप नगरपालिकाको मेयरको पनि यो चलखेलहरू देखियो। जस्तै मैले बुझेअनुसार उमरलाई चाहिँ यो जुन सूचनाहरू उमरले निकाल्नुभयो त्यो सूचनाहरू मेयरबाट नै उहाँ चाहिँ प्राप्त गर्नुभएको छ भन्ने कुरोहरू आयो। यसमा यो के हो सर, थोरै भन्नुहोस् न सर, यो विषयमा प्रस्ताइदिनु न थोरै।
एकदम सही सत्य हो सर। हेर्नु सर, जेन्जीको आन्दोलन भयो, म सिमरा चोकमा चिया खाँदै थिएँ, उताबाट हुले आयो मान्छे, मेरो गाडीमा बस्यो, न त हिँड उता, न त तेरो गाडीै जलाइदिन्छु।
हजुर। हजुर। हजुर।
म डरले थानासम्म म आफ्नो गाडीमा मात्रै आएँ, मेयर साहबको घरसम्म पनि म पुगेन, बाहिर आगो बलिराखेको थियो, म यहीँबाट हेरेँ, फेरि त्यो केटाहरू त्यहाँ फर्केर आएर नगरपालिकासम्म मलाई गाडीको युज गरो, त्यहाँबाट फर्केर नगर प्रमुखले भन्छ जिब्रिलले केटा लाएर यस्तो यस्तो गर।
हजुर। हजुर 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 हजुर।
देवा प्रधानमन्त्री थियो सर, होइन?
हजुर हजुर।
देवाको घरमा क्या जिब्रिलले मान्छे लगेको छ?
नाइ नाइ नाइ, त्यो बिल्कुल त्यो त होइन, त्यो हुँदैन।
त्यो रिसिभी लिएर मेरै घरबाट मान्छे उचालेर जिब्रिललाई कसरी म काङ्ग्रेस पनि छोडिदिएँ।
हजुर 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 हजुर।
अनि त्यो भएर यसलाई चुनावमा अलिकति मेरो केटाहरूले यो वडै नपस्न दिने, किनभने एउटा जितेको मान्छे एउटा व्यावहारिक मान्छेलाई टिकट दिइस् त तैँले, तँलाई यस वडामा तेरो कामै छैन, तँ भोट माग्न नआइज भनेर केटाहरूले दुःख दिएको थियो त्यतिखेर।
हजुर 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 हजुर
त्यो रिसिभी अनि यो जेन्जीको रिसिभी लिएर मेरै भतिजालाई उचालेर मलाई नै फाँसी चढाउन यिनीहरूले खोजिरहेको छ सर।
हजुर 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 हजुर। मेयर।
तर भगवान छ, भगवान छैन भने छैन, भगवान छ, त्यसले इन्साफ गर्छ आएर यहाँ। किनभने सर मैले सत्य हो, सत्य काम गरेको हो। आजसम्म मेरो 11 नम्बर वाडाबाट म च्यालेन्ज गर्छु हजुरको मिडियाबाट, कसैले नन मुस्लिमले भनिदियोस् कि 10 रुपियाँ कामको बाबत जिब्रिलले खाएको छ भने म माको सम्बन्धी छु, म तपाईँको गुलामी गर्छु। मुस्लिमको मात्रै मैले खाएँ।
अब जस्तै सर, अब तपाईँको अनुसार त यहाँ नगर प्रमुख पनि तपाईँसँग यो बदला लिने दाउमा हुनुहुन्छ है।
एकदम एकदम एकदम
म तपाईँलाई पेल्नको लागि त नगर प्रमुख पनि सक्रिय देखियो नि त यो तपाईँको भनाइअनुसार, होइन र?
एकदम सक्रिय छ सर, एकदम सक्रिय छ।
अब यो नगर प्रमुखको चाहिँ नि यो दायित्व त सर कस्तो, तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष, अब सोच्नु सर नगर प्रमुखले चाहिँ यस्तो अभिव्यक्ति दिनु, यस्तो गर्नु चाहिँ नि उहाँको नैतिकता कतिसम्मको भ्याउँछ सर?
त्यसमा धेरै नराम्रो हो। त्यो नेताको लागि आएको होइन, आफ्नो घर भर्नको लागि आएको हो त्यो मान्छे।
हजुर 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 हजुर
त्यो जिन्दगीमा पनि नेता बन्दैन। म यो च्यालेन्ज गर्छु उहाँसँग, किनभने नेता हो मिश्रज्यू,
हजुर। बसन्त मिश्र, हजुर, पूर्व मेयर।
बसन्त मिश्रज्यू पूर्व मेयर, आजसम्म भन्नुहोस् त कसैले 1 रुपियाँको हेराफेरी गर्यो होला?
हजुर हजुर
त्यो मान्छे त्यसको लागि गिन्ती गर्छ हजुर।
हजुर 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 हजुर
निरु पोखरेल अहिलेसम्म कसैले देखाइदियोस् कि यहाँ 1 रुपियाँ भ्रष्टाचारी गरेछ, यसको नाउँमा कति निवेदन परिसक्यो, कति उसको पार्टी मान्छे कति छोडिसकेको छ यसको पार्टी, सबै भन्छ कि ललनले यस्तो गरौँ उस्तो गरौँ, उपमेयरलाई कति दुःख दिएर पीडामा दिएर उसलाई मुद्दा दिएर सबै नगरपालिका बन्द ध्वस्त बनाइदियो।
हजुर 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 हजुर। अदालतमा मुद्दा चल्दैछ।
यो जनताले दुःख भन्दा के सुख दिएको छ आजसम्म भन्नुहोस् न।
हजुर।
मिश्राको जति त्यसले 1 आनाको पनि मैले भन्दैछु कि त्यसले विकास गरेर मिश्राको उसमा गरेको छ त्यसले।
अब अन्तिममा अध्यक्ष साहब, यो विषयमा अझै थप तपाईँ के भन्न चाहनुहुन्छ जनताहरूलाई चाहिँ नि, अझै थप अन्तिममा भनिदिनु।
जनतालाई त्यही भन्छु म, हात जोडेर भन्दैछु कि लाइलाइमा नपर्नु, किनभने सही सत्य हाम्रो देशमा कानुन छ।
हजुर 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 हजुर
त्यो कानुनको दायरामा परेपछि म भोग्न तयार छु, न त गलत मान्छेको अफवाहमा लागेर वाइ वाइ नबनाइदिनु।
हजुर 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 हजुर
मेरो पनि इज्जत छ, मेरो पनि छवि छ, मैले पनि 5 वर्ष आफ्नो जनतालाई सुख दिएको हो।
हजुर
म यति भन्न चाहन्छु कि कञ्चनरुप नगरपालिकाभरिको जनताले मलाई चिनिराखेको छ कि म कस्तो मान्छे छु।
हजुर हजुर
जनतैसँग यो प्रक्रिया हजुरले लिँदा हुन्थ्यो, तर मलाई सोध बोलाउनु भयो, म तपाईँलाई पनि धन्यवाद दिँदैछु, किनभने यस्तो यस्तो कुरो मेरो पनि राखिदिनु भयो।
हजुर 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 हजुर।
अरू यही दुई शब्द म आफ्नो अन्त गर्दैछु हजुर।